सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने तपाईँ यहाँ आइसकेपछि भएका परिवर्तन, यो आर्थिक वर्षको उपलब्धि प्रगतिहरू के रह्यो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँलाई। कार्यालयमा म करिब करिब माघ लाइपुग्दाखेरि यहाँ कार्यालयमा पदबहाली भएको। अब त्यस पश्चात आएर यो कार्यालयको वार्षिक विकास कार्यक्रम अन्तर्गत के के रहेछ कसो रहेछ भनेर हेरेर अगाडि बढ्ने क्रममा चाहिँ जस्तो हाम्रो चाहिँ विगतदेखि सञ्चालनमा रहेका क्रमागत योजना भनेको रनिङ योजनाहरूको सङ्ख्या एकदम कम भनेको जम्मा 3वटा मात्रै पुरानो एकदम चाहिँ लगभग सम्पन्न हुन मात्रै बाँकी रहेर बसेका 3वटा मात्रै रनिङ योजना थिए। त्यस पश्चात अरू सबै नयाँ योजना सिँचाइको हकमा पुराना रनिङ योजना भएन भने कार्यालयको कार्य प्रगतिमा एकदमै गम्भीर असर पर्छ, त्यो सबैले बुझेकै कुरा हो। त्यस पश्चातका अरू योजना सबै नयाँ योजना भएको हुनाले त्यसको डिपिआर अनि त्यस पछाडि त्यसको अप्राइजल स्वीकृतिको लागि तयार गर्ने, मन्त्रालय पठाउने, मन्त्रालयबाट एप्रुभल लिएर काम अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैको सिलसिलामा हामी चाहिँ करिब करिब चैत पछाडि चाहिँ हामीले दुई खण्डमा चाहिँ एकचोटि 3वटा एकचोटि 2वटा 5वटा योजनाको चाहिँ डिपिआर एप्रुभलको लागि मन्त्रालय पठायौँ। त्यस पश्चात अनि सालबसाली योजनाहरू सञ्चालन गऱ्यौँ, कार्यान्वयन गर्दै गयौँ। अब अलिकता ठुलो एमाउन्टमा रहेका बजेटहरूको जस्तो मानखोला नदी नियन्त्रण भन्ने थियो, करेली खोला नदी नियन्त्रण भन्ने थियो, तिन तिन योजनाहरूको चाहिँ ठेक्का व्यवस्थापनतिर लाग्यो होइन ठुलो योजनाहरू। अनि ठेक्का व्यवस्थापनतिर लागे पश्चात अनि काम गर्ने समय पनि लगभग असार अब घर्किन घर्किन लगाइहाल्यो सुरु गर्दा गर्दै। त्यो हुनाले सके जति भनेको चाहिँ लक्ष्य जति थियो त्यो अनुरूप चाहिँ प्रगति हासिल हुन सकेन। यद्यपि हामीले चाहिँ निरन्तर रूपमा लागि परेको चाहिँ यो चाहिँ हाम्रो अब कार्यालयको डकुमेन्टेसनबाट पनि देखिन्छ र हाम्रो सक्रियताबाट पनि देखिन्छ।
यो असार मसान्तसम्म कतिसम्म प्रगति गर्न सक्नुहोला तपाईँहरूले?
असार मसान्तसम्म हामी अब अगाडि नै अब लक्ष्य अनुरूपै अगाडि बढ्या हो। अब हासिल गर्न उद्देश्य त तपाईँको हाम्रो चाहिँ अब करिब करिब 100% भनेरै उद्देश्य त ठुलै लिएर नै अगाडि बढिन्छ। तर पनि अब अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ अब ती योजनाहरू हामीले डिपिआर पेस गरेका योजनाहरू नि स्वीकृति भए तापनि यही अब लगतै 15-20 दिनमै भए तापनि हामी टेन्डरमा अगाडि बढ्न सक्ने स्थिति चाहिँ किन भन्दाखेरि समयले चाहिँ त्यो असार लागिसकेपछि त्यो स्थिति नभएको कारणले गर्दाखेरि हामी करिब चाहिँ 45-50% वित्तीय प्रगतिभित्र रहन सकिने अहिलेको अनुमानमा चाहिँ त्यहीभित्रै चाहिँ रहन्छ कि जस्तो चाहिँ देखिएको छ।
सर, प्रगति उपलब्धि कम हुनुको खास कारण के होइन, कसको लापरवाहीले गर्दा यस्तो भयो जस्तो लाग्छ हजुरलाई? अहिले त गुनासो पनि छ नि जनताहरूको, यो निर्माण व्यवसायहरूले लापरवाही गर्छन्, ढिलासुस्ती गर्छन् भन्ने कुरा, त्यो रह्यो कि रहेन हाम्रो जिल्लामा?
यस्तो छ, यसमा चाहिँ हाम्रो कार्यालयको प्रगति कम हुनुमा एउटा चाहिँ समयले टाइमले चाहिँ मेन भूमिका खेलेको जस्तो मलाई लाग्छ। अस्ति मन्त्रालयको उमा पनि मैले यही नै भनेको थिएँ, करिब करिब साउनदेखि पुस माघसम्मै भनौँ, पुसको बिचसम्मै कार्यालय चाहिँ लगभग भोइडै भएर बसेको स्थिति थियो, छ नै पनि होइन, अब अहिले हेर्दा पनि देखिन्छ। त्यस पश्चात हामीले अब सिँचाइको काम गर्ने फेरि तौर तरिका काम गर्ने चाहिँ चलन चाहिँ अलिक पृथक खालको छ। सालबसाली योजना मात्रै हुँदैन, सालबसाली योजना एकदम लिमिटेड हुन्छ र अनि ठुलो चाहिँ मल्टी इयर भनेको बहुवर्षीय योजनाहरू भएको कारणले गर्दा त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि माघ पछाडि हामी बल्ल काम सुरु गऱ्यौँ। माघ पछाडि म आएपछि चाहिँ अगाडि बढियो। त्यस पश्चात अब त्यही अघि भनेकै कुरा हो, चैतमा पेस गरियो। अब अहिलेसम्म स्वीकृत नभएको कारणले गर्दाखेरि यो मझौलातर्फको करिब करिब धेरै पैसा चाहिँ फ्रिज भएर अनि ठुलो चाहिँ टेन्डर लगाएर अनि करिब करिब 50% बिलो गएको पैसाहरू चाहिँ अब निर्माण व्यवसायले काम चाहिँ गरिरहेको छ। अन्तिमसम्म आफ्नो जिम्मेवारीको अनुसारको काम चाहिँ गर्ला, तर फ्रिज भएको पैसा चाहिँ जस्तो बिलो गएको पैसा त फ्रिज भयो, त्यो कारणले गर्दाखेरि धेरै एमाउन्ट चाहिँ फ्रिज भएको कारणले गर्दाखेरि अहिले वित्तीय प्रगतिमा चाहिँ असर परेको देखिन्छ।
सर, आउने आर्थिक वर्ष 2081-82 को लागि यो कार्यालयमा कति बजेट आउँदैछ होइन, हामीले पाउँदैछौँ र कस्ता कार्यक्रमहरू रहन्छन् आउने आर्थिक वर्षमा?
यस्तो छ, आगामी आर्थिक वर्षको लागि योजना तर्जुमाको क्रममा मन्त्रालयबाट अहिले लेटेस्ट इन्फर्मेसन अब चाहिँ मन्त्रालयले दिएको सिलिङ हाम्रो कार्यालयलाई ठ्याक्कै 9 करोडको सिलिङ छ। अनि जो अघिल्लो वर्षहरूको तुलनामा करिब 40% कटौती गरेर 60%मा रहेर अनि बजेट सिलिङ निर्धारण गर्ने भन्ने खालको चाहिँ अब पहिल्यैदेखि नै अनि परिपत्र पनि भएको, पत्र पनि पठाएको हिसाबले बजेट चाहिँ एकदमै कटौती भएर आएको छ। तर हाम्रो प्राथमिकता चाहिँ अब अहिले जस्तो चाहिँ खर्च नभएर वित्तीय प्रगति कम नहोस् भन्ने हिसाबले हामीले अब अहिले क्रमागत रूपमा आएका योजनाहरूलाई नछोड्ने, र बाँकी योजना के कति गर्न सकिन्छ चाहिँ अधुरा योजनाहरूलाई सम्पन्न गर्ने मेन लक्ष्य र नयाँ योजनाहरू नयाँ चाहिँ थप कार्यक्रमहरू चाहिँ सकभर कम गर्ने, किन भन्दा पुराना योजनालाई निरन्तरता दिएर चाहिँ सम्पन्न गरेपछि मात्रै नयाँ योजना सुरु गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य र अनि हाम्रो चाहिँ प्लानिङ त्यो छ। किन भन्दाखेरि बजेटको सीमितता पनि भयो, त्यसलाई चाहिँ अब अप्टिमम कसरी युटिलाइजेसन गर्ने भन्ने हिसाबले चाहिँ त्यो चाहिँ त्यसरी अगाडि बढिएको हो।
सर, तपाईँ यहाँ आइसक्नु भएको छ यो जिल्लामा, अब कुन कुन कुरा तपाईँहरूलाई थप हुनुपर्छ के मान्नु भएको छ तपाईँले?
अब हामीले त यो कार्यालयको स्कोपको हिसाबले यहाँको चाहिँ अब ओभरअल सिँचाइको सेक्टर चाहिँ सिँचाइको चाहिँ क्षेत्र चाहिँ सिक्टा सिँचाइ योजनाले नै ओगटेको छ। त्यसबाहेक सिक्टाले नओगट्ने ठाउँहरूका केही लिफ्ट योजनाहरू, केही चाहिँ सर्फेसका योजनाहरू हामीले जुन पेस गरेका छौँ तिनीहरूलाई चाहिँ आगामी वर्षमा अहिले जुन जुन पेस गरेका छौँ स्वीकृत हुन बाँकी छ तिनी योजनाहरूलाई आगामी वर्षमा क्रमागत रूपमा सुरुमै चाहिँ स्वीकृत गरेर अगाडि बढाउने र बाँकी चाहिँ नगरी नहुने ठाउँमा नदी नियन्त्रणका काम र अनि सिँचाइ मर्मत सम्भारका कामहरूलाई अगाडि बढाउने भन्ने तरिकाले अगाडि बढेका छौँ।
यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि एकदम।